थोरै थुनेको भए त भइहाल्थ्यो नि। यत्रो ताल पऱ्यो जताततै नि त, पुरा पानी खुवाए यत्रो पानी त जम्मा भएको थियो। च्याप्प लिएर च्वाइँ पारेर अनि झ्याम झ्याम दबाइदिनु पऱ्यो भनेर के। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ अहिले चाहिँ 5-6 बजिसक्यो। म यत्र दिउँसभरि चाहिँ हिजो बेलुकीबाट, हिजो दिउँसोबाट पानी पर्न लाग्यो, अहिलेसम्म पानी परेको परेछ है। म चाहिँ ट्याक्क छाता उठेर अहिले चाहिँ चिकन ल्याउन हिँडेको कि चिकन। ट्याक्क पानी परेको बेला यसो च्याप्प लिएर च्वाइँ पारेर अनि झ्याम झ्याम दबाइदिनु पऱ्यो भनेर के। मासु नखाएको पनि धेरै भयो कि, अनि त्यही भएर ट्याक्क गएर अनि यसो मौसमले नि च्यालेन्ज हानिदियो, त्यही भएर ट्याक्क लिएर झ्यामझुम चरल चरल पारेर च्याप्प ग्रेभीसँग झ्याम झ्याम भात खाइदिनु पर्छ कि आज। माटो पनि यार पानी परेछ, अब दसैँ आउनु ला यस्तो हो मौसम नि त। यस्तो छ त नि, गाह्रो छ। भ्लग बनाउन नि पाइएन। यसो मासु ल्याउन हिँड्ने बेला यसो बनाइदिउँ न त भनेर गराउनु लाग्यो। पानी परेर झ्याउ भयो कि। अब कहिले आउँछ भ्लग अलि थाहा छैन, 2-3 दिनपछि आउँछ होला यो भिडियो चाहिँ। अब भोलि आउनु पनि सक्छ, अब के कस्तो हुन्छ अब हेरौँ। अहिले मासु ल्याउने ठाउँमा गएपछि भेटौँ ल है त। ल है साथी, म त ट्याक्कै मासु पसलमा आएँ, अङ्कलको पसलमा। म चाहिँ सधैँभरि यहीँबाट है लग्ने फेरि मासु। यहाँ चाहिँ फेरि ट्याक्क ताजा ताजा मिल्छ नि त, त्यही भएर अब अङ्कलको र मेरो चाहिँ चिनजानी छ, त्यही भएर अनि मैले फेरि यहीँबाट हो कि उता अलि त्यहाँ माथितिर नि पाइन्छ, त्यहाँबाट नलगिने म यहीँ अङ्कलकोबाट हो कि। के छ त अङ्कल, पानी परेर बिजोग भएको रे होइन? अब दसैँ त अब यस्तै हुने होला के अरे, हिले दसैँ पहिलाको है।
पर्सिदेखि कम हुन्छ भने।
त्यही त्यहाँनिर समाचारमा नि कसैले दसैँसम्म आउँछ भने लाइन्छन्, कसैले अब 2-3 दिनपछि फेरि के भन्दै थियो?
रेडियो भन्थ्यो। आइतबारसम्म आउँछ।
आइतबारसम्म। त्यही आइतबारसम्म आयो भने त कि, नत्र दसैँमा त झ्याउ हुन्छ नि यार, कहाँ पानी अनि त्यही भएर यसो पानी परेको बेला यसो खानु पऱ्यो भनेदेखि मासु 1 केजी काटिदिनु न।
पानी आउँछ सर।
हाम्रो चाहिँ अङ्कलको आउँदा हुन्छ है, यहीँ नजिकै सस्तो सस्तो पाइन्छ दामी ट्याक्क। दसैँ त खल्लो गराइदियो कि यार। आइतबारसम्म त बिदा हुन्छ पानी भनिरहेको समाचारले चाहिँ, यहाँ अङ्कलले भन्दै हुन्थ्यो भर्खरै। कसैले चाहिँ पर्छ भनिरहेछन्, अब सकेसम्म नपर्दिए हुन्थ्यो कि भन्ने कुरो अब के हुन्छ। ट्याक्क अहिले यसो उतातिर बाटोतिर गएपछि उता जाने बेलामा भेटौँ है त। ल है साथी हो, ट्याक्कै चिकन मासु लिएर आइयो। अब पानी परिरहेको, हजुर आइतबार बन्द हुन्छ भन्ने सुनिरहेको। अब के कस्तो हुन्छ, तर बाहिरतिर त झन् ठुलो काठमाडौँतिर ठुलो पानी परेर मेन रोडमै पुरा मान्छे कम्मर कम्मर आउने, स्कुटी बगाउने हामी त भइरह। तर गलकुटमा चाहिँ बस्न लास्टै ठिक छ के। त्यस्तो बाढी पहिरो खासै आउला आउन्न होइन, खोलो बढे नि जति बढे नि त्यस्तो डुबान चाहिँ हुन्न। अब पहिरो त अब कुनै कुनै ठाउँमा त अब गइहाल्छ, त्यो नजाने कुरो हुन्न होइन। तर त्यस्तो खासै त्यस्तो ठुलो पहिरोहरू चाहिँ जान्न के गलकुटमा चाहिँ। त्यही हो। म चाहिँ अब सर घर जाँदैछु। हाम्रो घरमा चाहिँ काम हुँदै थियो, यहाँ काम नि भएन अहिले चाहिँ, यही पानीले गर्दा नि काम रोकिरह। अब बाहिरबाट बालुवा इँटा सबै बाहिरतिर लानुपर्छ, बोकेर पानीमा रुच्ने कुरो हुन्न। काम त भइरहेको थियो, अब भएन अहिले चाहिँ। पानी आइतबार रोकिन्छ भन्ने समाचारमा सुन्ने गरी अब के कस्तो हुन्छ। तर गलकुट त लास्टै बेस्ट हो के। त्यस्तो पहिरोहरू त अब हल्का फुल्का त गइहाल्छ नि होइन, तर यस्तो घर डुबाउने यताउति चाहिँ हुन्न कि, लास्टै ठिक छ कि। बस्न, खाना यताउति, हावापानी सब ठिक छ कि। त्यही भएर मलाई त बेस्ट नै, आफू जन्मेकै ठाउँ भएर नि होला हुन त, तर भए पनि अन्तभन्दा धेरै बेस्ट छ कि। त्यही भएर पानीले गाह्रो पारिरह। अब भ्लग पनि अब कहिले आउँछ थाहै छैन, यो बनाएको नि अब होइन। त्यही भएर अब चाहिँ म ट्याक्क घर जान्छु, यसलाई चुइँ यहाँ पारेर झ्याम झ्याम भात खानुपर्छ अब माटो दबाएर। के गर्नु त नि, गाह्रो छ कि। अब यो खोलो नि बढेछ हल्का त, देखियो छैन अलि रात परेर। त्यही हो त नि, के गर्नु र, पानीले बिजोग हाने। अब जे होस्, तपाईँहरूको लागि चाहिँ म यति दुःख गर्दैछु। तपाईँहरूले चाहिँ यसो अलि छिटो 1K subscribe पुऱ्याउनु पर्छ भनेको, अब कहिले हुन्छ है, म हेर्दैछु तपाईँहरूको कहिले हुन्छ। अब साथ सपोर्ट गरिदिनुपर्छ है त। म चाहिँ घरनिर आइपुगेँ। अब आज हुन्छ कि भोलि कहिले हुन्छ त्यसले भेटौँला है त। ल साथी हो, गुड मर्निङ। आज नेक्स्ट डे। आज चाहिँ पानी अलि बिदो भएर घन छैन घन। अनिखेरि छतमा फेरि लास्टै पानी भरिरहेको कि त्यो टाइ मार्बल लाउँदाखेरि दाइले माथि छतको प्वाल थुनिदिनु भएछ। अनि फेरि पानी लास्ट जम्मा भयो अरे कि, त्यही भएर घन खोजेर माथि फोडिदिनु जानु पऱ्यो। आज चाहिँ अलि बिदो भयो। बिहान चाहिँ 13 गतेसम्म पर्ने कुरो अरे, आइतबारसम्म। अब के कस्तो हुन्छ अब भेट्दै गरौँला। पानी पर्दैन भन्ने, पानी नपर्दा आजलाई चाहिँ खुसी लागिरह। अब के कस्तो हुन्छ होइन, भेट्दै गर्नुपर्छ हामीहरू चाहिँ। माया नमार्नुहोस्, एक दुई दिन भ्लग आउन सकेन भने पनि होइन, माया चाहिँ नमारिदिनु होला, यही भन्न चाहन्छु तपाईँहरूसँग है। म चाहिँ तपाईँहरूसँग सक्दो भेटघाट चाहिँ दैनिक गर्ने कोसिस गर्नेछु। अब त्यो पनि परिस्थिति अनुसार भेटघाट हुन सकेन भने चाहिँ एक दुई दिन माया चाहिँ नमारिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। म चाहिँ यहाँ घन खोज्न आएको, फेरि घनसन भेटिन्छ कि यहाँ यस्तो फेरि केही कुरो। ल है त, म यसो घन खोज्छु है त। यहाँ घनै भेटिएन यार तलतिर त, अब माथि नै खोज्नु पर्ला जस्तो छ। पानी फेरि लास्टै भरियो अरे, अब अझ एकछिन भरियो भने त्यता भर्याङतिरबाट ओह्रालो लाग्छ अरे कि, त्यही भएर त्यसलाई जसरी नै खोज्न पर्ने भयो। घन मैले अस्ति भर्खरै कहाँ दिएँ जस्तो लाग्थ्यो यार, कहाँ हालेछ नि भने यार। छ्यामा घनै भेटिन्न त यार साथी हो यार। घन त यहीँ हुनुपर्ने त, लामो जस्तो छैन छैन त यार। अनि यसो दाइहरूलाई फोन गरेर सोध्नुपर्छ यार, एकचोटि माथि हेर्नु पर्छ त कस्तो भयो छतमा पानी भरिरहेको क्या। अङ्कल आउनुभएको थियो यसो काम गर्नको लागि, फेरि बाल्लो पुरा मोल्नै नमिल्दो रहेछ नि त, चिसो भयो भने। यहाँ त घन यार, बुढाले आफैले राखेको घन भुलेर फेरि। अब यो घन लर चाहिँ नि ड्याम कि ड्याम हान्न पर्छ, थुन्ने रहेछ क्या पानी, ताल पऱ्यो अरे त। अनि हेर्नु त बिजोग रहेछ त। मा आयो जाडो भयो कि फेरि यार। ओहो ओहो, हेरौँ न मौसम, हेरौँ न साथी हो कस्तो भइरह आजको बिहानको मौसम। पानी मसिनो छे, हल्का हल्का मसिनो पऱ्यो छिरछिर। कस्तो तरिकाले थुने रहेछ नि त नि फेरि यसतिर यार। थोरै कमसेकम थोरै त टाल्न पर्छ यार। के टाढी काम गरिरहेको यार। थोरै थुनेको भए त भइहाल्थ्यो नि, यत्रो ताल पऱ्यो जताततै हो नि त, पुरा पानी खुवाए जस्तो भयो छतलाई ट्याक्क। म चाहिँ अब यसलाई फोड्छु अनि त्यसपछि अहिले चाहिँ ट्याक्क भेट्नुपर्छ। आज पनि यो भ्लगलाई चाहिँ एडिट गरेर हाल्नुपर्ने छ है, त्यही भएर त्यसलाई म फोड्छु अनि त्यसपछि भेटौँला के कसो हुन्छ, फोड्न सकिन्छ कि नै। अब छिनो नि छैन यार, केले फोड्ने भन्ने कुरो हो। जस म यसलाई फोडेरै छाड्छु ल है त, अहिले भेट्नुपर्छ हामी। अब त्यो ढलानलाई चाहिँ यत्तिकै फोर्न सकिन्न साथी, पुरै उचटेर पुरै छेपिँदो रहेछ। म चाहिँ अब छिना खोज्न हिँडेको, अब छिना नि कहाँ पाइने फेरि यार।
तनावमा काम नि के गरेको होला दाइले। त्यो भाइलाई टाल्दिनँ भनेर भन्नुभएको थियो दाइहरूले। भाइले फेरि पुरै टाल्दैछन्, थोरै यतिले त्यो पल मात्र ढाक हल्का बोरा हालेर अनि यसो वरिपरि आएर लगाइदिएको भए त भइहाल्थ्यो फेरि एक दिनलाई त। अनि त्यो सधैँभरि टाल्न पर्ने अवस्था त थिएन नि त यार भाइ यार। त्यही हो, म चाहिँ यहाँ छिना खोजेर हिँडेको, अब भेटिन्छ कि नै अहिले भेट्नुपर्छ है त हामी। ल है साथीहरू, छिनो खोजेको पाइएन, अनि यत्रो गल ल्याएर हिँड्दै थियो क्या। त्यहाँदेखि त नि अब छिनो खोज्न कहाँ जाने त नि। अहिले झन् ठुलो पानी पर्दै भने फेरि रुज्ने कुरो भएन, बिरामी भइन्छ। जाडो भयो यार, अब जाडो पलाउनु लाग्यो, यस्तो टी सर्ट जाङ्गे लाएर हिँड्ने हो, अहिले फेरि पानीमा रुज्यो भने झन् बिरामी भइन्छ। त्यही भएर बरु छिटो गर्छु, यसैले भए पनि फोड्डेला नि खोज्न त, त्यही भएर गरेको। ल म चाहिँ काम सुरु गर्छु, ट्याक्क अहिले एकछिनमा भेट्नुपर्छ है त त्यो फोडिसकेपछि। ल है साथीहरू, तिन भाइले चाहिँ सिमेन्टको उस जमेको चाहिँ बिचमा राखेर वरिपरिबाट प्लास्टर गर्दै रहेछन्, मालले उ गर्दै रहेछन्। पानी पुरा ताल पऱ्यो, अहिले बल्ल खसिरहेको यसतिर। हेर्नु त, त्यो मार्बल लाउँदाखेरि टालेको नि त, त्यही भएर यसलाई यसतिर यस्तो राखिदिएको रहेछन् कि, यो राखिदिएको रहेछन्, त्यही भएर उ भइरहेको रहेछ। अब चाहिँ जान्छ, मस्त जान्छ पानी चाहिँ। यहाँबाट यसतिर गइरहेको। धन्न छिटै भयो के, नत्र त रुजिन्थ्यो होला, मसिनो मसिनो पानी परिरह, त्यही भएर ल्याङ भयो कि। जाडो भयो त यार आज त, मौसमै यस्तो त अनि कहाँ जाडो त नहुने त कुरै हुन्न नि। अब झन् जाडो पलाउनु लागिसक्यो यार, झ्याउ हुन्छ त। यसलाई अझ राम्रोसँग ट्याक्क चारतिरबाट उ गरिदिन्छु। अनि त्यसपछि हामी चाहिँ अब आजलाई चाहिँ भ्लग नि अब यति हुन्छ होला। अब के कस्तो हुन्छ अहिले ट्याक्क भेट्छु म यो फिनिस गरिसकेपछि है त। यसलाई चाहिँ अब यसो खोलिदिनु पऱ्यो कि, यहाँ थुन्नियो वाललाई जान्छ कि, ठुलो जान्छ कि। अब खोलिदिएपछि चाहिँ सर है बल्ल। हेरौँ न, पानी त अलि ठुलो गइरहेको छ नि। यत्रो पानी त जम्मा भएको थियो आमामा। त्यही हो त नि, गाह्रो छ। अब आजलाई अब के कस्तो भयो होइन, पानी परिरहेको थियो हिजो, मैले भ्लग गराउन पाइन्न कि भनेर पोस्ट गरिरहेको थिएँ एउटा चाहिँ। अब जे होस् पानीले हल्का हल्का बिदो भएर साथ दियो, अनि तपाईँहरूमाझ पनि भेटघाट हुन पाइयो। त्यही हो, आजलाई के कस्तो भयो भ्लग है, हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। छिटो 1K subscribe पुऱ्याउन अब तपाईँहरूले सहयोग गरिदिनु होला। यति भन्दै के अरे आजलाई भ्लग पनि यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर, नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा थिचिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, बाई बाई।